समादरणीय भक्त सज्जनवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ श्री स्वस्थानी परमेश्वरी व्रतकथा लाइभ कार्यक्रममा। हजुरहरूको साथमा रहेको छु म अनुप पौडेल। आज पनि सदाका दिनहरूमा जस्तै हामी श्री स्वस्थानी परमेश्वरी माताका व्रतका कथाहरू लिएर उपस्थित भइसकेका छौँ। हामी हरेक दिन कैलाश वास्तु तथा ज्योतिष पेजबाट साँझ 8 बजे श्री स्वस्थानी परमेश्वरी माताका व्रतका विविध कथाहरू लिएर उपस्थित हुने गर्दछौँ। यदि हजुरहरू पनि सधैँ श्री स्वस्थानी माताका व्रतका कथाहरू श्रवण गर्न इच्छुक हुनुहुन्छ भने कृपया हाम्रो कैलाश वास्तु तथा ज्योतिष पेजलाई लाइक तथा आफ्ना आफन्तजनहरूमा सेयर गर्नुहोला। व्रतालु अथवा अव्रतालु जोसुकैले पनि श्रवण गर्नाले मनोवाञ्छित कामनाहरू परिपूर्ति हुने यस्तो श्री स्वस्थानी परमेश्वरी माताको कृपा रहेको छ। आउनुहोस्, ढिला नगरिकन श्री स्वस्थानी परमेश्वरी माताको व्रतका कथाहरू सुरु गरौँ। कृपया कथा श्रवण गर्नु पूर्व यथाशक्य हातमा चन्दन, अक्षता, जौ, तिल, कुश, फल आदि लिएर श्री स्वस्थानी परमेश्वरी माताको चरण कमललाई आफ्नो हृदयमा ध्यान गरेर कथा श्रवण गरौँ। ॐ शुक्लां ब्रह्मविचारसार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं भयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदाम्। ॐ श्री सरस्वती देव्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितदद्गतेन मनसां पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी माताको
जय।
हिजोका दिनहरूमा हामीले श्री स्वस्थानी परमेश्वरी माताका कथाहरू 10 अध्यायसम्म श्रवण गरेका थियौँ। ती 10 अध्यायहरूमा महादेवले सतीदेवीको मृतदेहलाई आफ्नो पिठ्युमा बोकेर पृथ्वीको कुन कुन स्थानहरूमा परिभ्रमण गर्नुभयो अनि सतीदेवीका अङ्गहरू कुन कुन स्थानमा पतन भए अनि उक्त पतन भएका स्थानहरूमा कुन कुन स्वयम्भू लिङ्ग अर्थात् आफै उत्पन्न भएका शिवलिङ्ग, यसरी कुन कुन किसिमका स्वयम्भू लिङ्गहरू उत्पन्न भए अनि उक्त पुण्य भूमिमा, उक्त मोक्ष भूमिमा कुन कुन देवता, दैत्य, राक्षस, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग आदि आएर तपस्या गरे अनि ईश्वरीबाट कस्ता किसिमका वरदानहरू प्राप्त गरे भन्ने सम्बन्धका कथाहरू हिजो श्रवण गर्यौँ। सतीदेवीका अङ्गहरू 7 करोड 50 लाख स्थानमा पतन भएका थिए। ती समस्त स्थानहरूको बारेमा वर्णन गर्न अवश्य पनि सकिँदैन। यसै कारणले संक्षिप्तमा ती स्थानहरूको वर्णन हामीले 9औं अध्याय र 10औं अध्यायमा गरेका थियौँ। आज एकादश अध्यायमा महादेवले सतीदेवीको मृतदेह आफूसँग नरहेको थाहा पाएपछि के गर्नुहुन्छ भन्ने कथा श्रवण गर्नेछौँ। अगस्त्य मुनिले प्रश्न सोध्नुहुन्छ, हे स्कन्द कुमार, हजुरले मलाई श्री स्वस्थानी परमेश्वरी माताका अनेक किसिमका कथाहरू श्रवण गराउनुभयो। जब महादेवले सतीदेवीको मृत्यु भइसके पश्चात बौलाहा जस्तै भएर सतीदेवीको मृत शरीर बोकेर यत्र तत्र डुलिरहनु भएको थियो। तत्पश्चात मृतदेह सम्पूर्ण पतन भइसके पश्चात शिवजीको के गति भयो सुन्ने इच्छा छ भनेर अगस्त्य मुनिले प्रश्न गर्नुहुन्छ। कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्गहरू पतन भयो। अङ्गहरू पतन भइसके पश्चात महादेवले आफ्नो चित्तलाई दृढ पार्न सक्नु भएन अनि हा सतीदेवी, हा सतीदेवी भन्दै भूमिमा ढलेर लामो सास फेरेर अनि मूर्छित हुनुभयो। केही बेरपछि होस आयो। होस आइसके पश्चात फेरि आफ्नो चित्तले सतीदेवीलाई नै सम्झेर बौलाहा जस्तै यत्र तत्र डुल्न थाल्नुभयो। यसरी श्री महादेव बौलाहा जस्तै भएर यत्र तत्र डुलिरहेको देखेर देवताहरूको राजा, उक्त समयको देवताहरूको राजा तारकासुरले, दैत्यहरूको राजा तारकासुरले अवश्य पनि देवताहरूलाई परास्त गर्न सक्ने समय यही नै हो भन्ने जानेर दैत्यहरू समस्त मिलेर देवतागणहरूमाथि आक्रमण गर्न थाले। महादेव बिनाको युद्ध देवताहरूले जित्न के सम्भव थियो र? यसै कारणले दैत्यहरूले महादेव नभएको अवसर पारेर स्वर्गमा देवताहरूका स्थानमा आक्रमण गर्न थाले अनि समस्त देवलोकलाई आफूले हत्याए। तहाँ उपरान्त दैत्यहरूले अमरावती लगायत तिनै लोकको भोग गर्न थाले। त्यसपश्चात देवताहरू डराएर स्वर्गबाट भागेर अन्यत्र नै बस्न थाले। यसरी तारकासुरले देवताहरू भागिसके पश्चात स्वर्ग, मर्त्य र पाताल तिनै लोकको अधिकार जमाएर सुखपूर्वक शासन गर्दभयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थली भन्ने स्थानमा आउनुभयो। उक्त स्थानमा देवताहरू महादेवलाई देखेर अनि स्तुति गरेर बिन्ती चढाउँदछन्, हे ईश्वर, हजुर त समस्त संसारका मालिक हुनुहुन्छ। मान्छेको जन्म भइसके पश्चात अवश्य पनि मृत्यु हुन्छ, हजुरले जान्नुभएकै छ। हजुर जस्तो ज्ञानी स्वयं भगवान यदि यसरी कसैको मृत्युमा शोक गर्नुहुन्छ भने अन्य मानिसहरूको के गति होला?
यसै कारण हजुरले शोक गर्नु उचित छैन। त्यसमाथि पनि सतीदेवीको मृतक देह हजुरको पिठ्युमा छैन। यसै कारणले हे करुणाका निधान, हे सृष्टिकर्ता, स्थितिकर्ता, पालनकर्ता, जे भने पनि हजुर नै हुनुहुन्छ। यस्ता विश्वाम्भर करुणाका मूर्ति भगवान, हजुरले यो मोहलाई त्याग्नु पर्दछ, शोकलाई त्याग्नु पर्दछ। अमरावतीमा देवताको लोकमा दैत्यहरूले आक्रमण गरेर हामीलाई परास्त गरे। हामी परास्त भयौँ। यसै कारणले हामीहरू अमरावतीलाई त्यागेर, स्वर्गलोकलाई त्यागेर यो स्थानमा आएर लुकेर बसेका छौँ। यदि हामीलाई ती दानवहरूले देखे भने अवश्य पनि मारिदिनेछन्। यसै कारणले हामी डरले यस स्थानमा आएर बसेका छौँ। हे महादेव, हजुर बिना हामीले अवश्य पनि त्यो युद्ध जित्न सक्दैनौँ, उनीहरूलाई केही पनि गर्न सक्दैनौँ। यसै कारणले हे भगवान, हजुरले हाम्रो सहयोग गरिदिनुहोस्। यति बिन्ती चढाइसके पश्चात फेरि देवताहरू भन्दछन्, तारकासुरलाई हजुरले वरदान दिनुभएको थियो। उक्त वरदानको कारण हामी उसँग लडाइँ गर्न असमर्थ छौँ। यसैले तारकासुरलाई युद्ध गरेर मार्न कसैले पनि सक्दैनन्। त्यसकारण हजुरले हाम्रो रक्षा गर्नुहोस्। केवल हजुरले नै तारकासुरको संहार गर्न सक्नुहुन्छ। यति बिन्ती गरिसके पश्चात महादेवले ती देवताहरूका कुरा एकछिन सुनेर अनि त्यस पश्चात फेरि आफूलाई सतीदेवीकै मृत्युको शोकमा डुबाउन थाल्नुहुन्छ अनि देवताहरूको कुरालाई सुनेको नसुने झैँ गरेर उक्त स्थानबाट जानुहुन्छ। अनि पुनः मनले आफ्नी प्रिय सतीदेवीलाई सम्झेर हा सतीदेवी, हे सतीदेवी भन्दै पुनः पृथ्वीलोकको भ्रमण गर्न थाल्नुहुन्छ। यस्तै प्रकारले 100 वर्षसम्म महादेवले सतीदेवीको शोकमा पृथ्वीको भ्रमण गर्नुहुन्छ। सयौं वर्ष बितिसके पश्चात एक दिन महादेवले आफ्नो चित्तलाई दृढ गरेर हेर्नुहुन्छ। हेर्दा सतीदेवीको मृतदेह आफूसँग छैन भन्ने जानेर अत्यन्तै चिन्तित हुनुहुन्छ। अब के गरौँ, कता जाउँ, मलाई कसरी शान्ति प्राप्त होला भन्ने यस्ता विचार गरेर भरिसक्य आफैले आफैलाई धैर्य धारण गराएर अनि उत्तरापन्थ नाम गरिएको स्थानमा तपस्या गर्न जान्छु। उक्त स्थान अत्यन्तै पावन छ, अत्यन्तै पुण्यभूमि रहेको छ। उक्त स्थानमा गएर मैले अनेक पटक तपस्या पनि गरेको छु। उक्त स्थानमा गएर तपस्या गर्दा मेरो चित्त अवश्य पनि दृढ हुनेछ। यस्ता विचार गरेर उत्तरापन्थ जान भनेर हिँड्नुभएको महादेव, तर उहाँको चित्त स्थिर हुन सकेन। जाँदै गर्दा दक्षिणको बाटो लागेर जाँदा जाँदै कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू उक्त समयमा स्नान गर्न भनेर गङ्गाको तटमा गएका थिए। उक्त समयमा ती ऋषिहरू गङ्गाको तटमा गएको बेला महादेवलाई त्यही बाटोमा हिँडिरहेको ऋषिका पत्नीहरूले देखेर एक आपसमा कुरा गर्दछन्। हाम्रा पतिहरू अनेक किसिमका व्रत गर्नाले अनि ब्रह्मचर्य धारण गर्ने हुनाले हामीलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसैले सतीदेवीको मृत्युको शोकमा भएका शिवजीको हामी पछि लागौँ। यस्ता सल्लाह गरेर ती ब्राह्मणीहरू ऋषि पत्नीहरू महादेवको पछि लागेर जान्छन्। अनि जब गङ्गा स्नान गरेर ऋषिहरू आफ्नो घरमा फर्किन्छन्, फर्किँदा आफ्ना पत्नीहरूलाई देख्दैनन्। समस्त ऋषिहरूले आफ्ना पत्नीहरू घरमा छैनन् भन्ने थाहा पाइसके पश्चात एकै ठाउँमा जम्मा भएर अनि दिव्य दृष्टिले हेर्दा महादेवको पछि पछि लागेर गएका रहेछन् भन्ने ज्ञात हुन्छ। उक्त कुरा ज्ञात भइसके पश्चात ऋषिहरू महादेव गएको बाटो जाँदछन् अनि आफ्ना पत्नीहरूलाई पछि लागेको देखेर अनि महादेवलाई भन्न थाल्छन्, गाली गर्न थाल्छन्, हे महादेव, तिम्रो लिङ्ग देखेर हाम्रा पत्नीहरू तिम्रा पछि लागेका हुन्, यसै कारणले तिम्रो लिङ्ग पतन भएर जाओस् भनेर श्राप दिन्छन्। यसरी जब तिनीहरूले श्राप दिन्छन् तत्काल शिवजीको लिङ्ग पतन हुन्छ र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग अर्थात् लिङ्ग भन्नाले चिन्ह अथवा सङ्केत भन्ने बुझ्नु पर्दछ। त्यहाँबाट ज्योतिर्लिङ्ग एउटा ज्योतिको पुञ्ज उत्पन्न हुन्छ अनि उक्त पुञ्जले समस्त संसारलाई ढाक्न थाल्छ। यसरी शिवजीको शिवमय रुद्रमय ज्योति उत्पन्न भएको कारणले उक्त ज्योतिलाई सहन गर्ने साहस कसैमा पनि हुँदैन। जब ज्योतिर्लिङ्गले समस्त पृथ्वीलाई नै ढाक्न थाल्दछ तहाँ उपरान्त इन्द्र आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आदि भगवान श्री विष्णु कहाँ पुगेर बिन्ती गर्दछन्, हे भगवान, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्डलाई ढाक्न थाल्यो। उक्त ज्योतिर्लिङ्गको तेज, उक्त रुद्र तेजमय ज्योतिलाई सहन गर्न सक्ने ब्रह्माण्डमा कोही पनि छैनन् भगवान, त्यसकारण हजुरले यो ज्योतिर्लिङ्गलाई शान्त गराइदिनुहोस्। यस्ता बिन्ती गरिसके पश्चात देवताहरूको प्रार्थनालाई मनन गरेर भगवान विष्णु तत्काल शिवजी भएको स्थानमा पुगेर उक्त ज्योतिर्लिङ्गलाई आफूले अङ्कमाल गरेर साम्य गराउनुहुन्छ। त्यो देखेर समस्त देवता, यक्ष, गन्धर्व, नाग, किन्नर आदिले भगवान विष्णुको अनि महादेवको जय जय होस् भनेर आफ्ना किसिमले अनेक प्रकारका स्तुतिहरू गरेर आकाशबाट पुष्पवृष्टि गर्न थाल्दछन्। यसरी महादेवको ज्योतिर्लिङ्गबाट समस्त संसारलाई रक्षा गर्ने भगवान विष्णु तिम्रो जय होस्। हे करुणाका निधान भगवान विष्णु तिम्रो जय होस्। संसारको सृष्टि स्थिति पालनकर्ता महादेव तिम्रो जय होस्। यस्ता प्रकारले भगवान विष्णु र महादेवको बारम्बार जय जयकार अनि प्रार्थना गर्दा भए। तहाँ उपरान्त महादेव उक्त ज्योतिर्लिङ्गबाट पुनः उक्त स्थानमा प्रकट हुनुहुन्छ अनि ब्राह्मणहरूलाई भन्नुहुन्छ, तिम्रा पत्नीहरू मैले हरण गरेर ल्याएको होइन, खै कहाँबाट यिनीहरू मेरो पछि लागेर आएका रहेछन्, मलाई त ज्ञात पनि थिएन। म मेरी प्रिया सतीदेवीको मृत्युको शोकमा डुबिरहेको छु, यसै कारणले यिनीहरू मेरो पछि लागेर आएको पनि मैले देखेको थिएन। तर तिमीहरूले मेरा उपरमा तिम्रा स्त्रीहरूलाई हरण गरेर ल्याएको भन्ने दोष लगायौ, यसै कारणले म तिमीहरूप्रति अत्यन्तै क्रोधित छु। यस्ता वचन बोलेर महादेवले भन्नुहुन्छ, म तिमीहरूलाई श्राप दिन्छु। म निर्दोषलाई तिमीहरूले व्यर्थमा श्राप दियौ, यसै कारणले म पनि तिमीहरूलाई श्राप दिन्छु। गर्दै नगरेको झुठो आरोप लगायौ।
यसै कारणले म तिमीहरूलाई श्राप दिन्छु। यति भनेर भगवानले ब्राह्मणहरूको सिद्धि नहोस् अथवा मन्त्र शुद्ध नहोस् भनेर श्राप दिनुभयो। यसै कारणले क्रोधी ब्राह्मणको मन्त्र सिद्धि हुँदैन। यसै कारणले क्रोधलाई सदैव त्याग्नु पर्दछ। तहाँ उपरान्त ब्राह्मणीहरूले पनि आफ्ना एक पतिलाई मात्र मानेर बस्न नसकुन् भनेर यस्ता किसिमले ब्राह्मण र ब्राह्मणी दुवैलाई श्राप दिनुभयो। अनि यति भन्नासाथ शिवजी तहाँबाट अन्तर्ध्यान हुनुहुन्छ अनि आफ्नो काम, क्रोध, लोभ, मोहलाई त्याग गरेर सम्पूर्ण इन्द्रियहरूलाई वशमा पारेर अनि परमब्रह्मा परमेश्वरमा लीन भएर आफ्ना तिनै नेत्रहरूलाई परस्परमा मिलाएर आँखा बन्द गरेर बडो कष्टपूर्वक तपस्या गर्न थाल्नुहुन्छ, ध्यान गर्न थाल्नुहुन्छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायाम इन्द्रादि देवता मृगस्थली गमन नाम एकादशोत्सव। बोले श्री स्वस्थानी परमेश्वरी माताको। भक्त सज्जन वृन्द, आजको लागि 11औं अध्यायको कथा यहीँ समाप्त हुन्छ। हजुरहरूलाई हाम्रो कथा कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। हामीहरू हरेक दिन साँझको 8 बजे कैलाश वास्तु तथा ज्योतिष पेजबाट स्वस्थानी परमेश्वरी माताका व्रतका कथाहरू लिएर उपस्थित हुने गर्दछौँ। हजुरहरू पनि सधैँ स्वस्थानी माताका व्रतका कथाहरू श्रवण गर्न इच्छुक हुनुहुन्छ भने कृपया हाम्रो पेजलाई लाइक तथा आफ्ना आफन्त जनहरूमा सेयर गर्न सक्नुहुनेछ। यसरी स्वस्थानी परमेश्वरी माताका व्रत कथाहरू श्रवण गर्नाले हजुरहरूको अवश्य पनि मनोकामना परिपूर्ण हुनेछ। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवलनिनदन निवेक्षण कृष्ण। काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवेत शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी माताको
जय।
आजलाई श्री स्वस्थानी माताको व्रतकथा यहीँ समाप्त गर्न चाहन्छौँ। भोलि फेरि साँझ 8 बजे श्री स्वस्थानी परमेश्वरी माताको व्रतको द्वादश अध्याय अर्थात् 12औं अध्याय लिएर हजुरहरू समक्ष हामी उपस्थित हुनेछौँ। भोलिका कथाहरू श्रवण गर्नका निमित्त पनि अवश्य पनि हजुरहरू हाम्रो लाइभमा आउनुहोला र भोलि पुनः यही समयमा उपस्थित हुने बाचा गर्दै आजका लागि हामी यस लाइभ कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। श्री स्वस्थानी परमेश्वरी माताको
जय।